त्यो भाग्यमा जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माध परिपूजकेभ्यं तुमेश्वरी देव चरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको 16 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। सुत उवाच ततं परिचितं तेच वाचा महिमा भागवत सास ससास यथा हिंसते च श्रुत्याम विजातको विदां समाधिशान महदगुणस्तथा सौदरस्यं तनयमोचनं इरावतीं जन्मेश्वर सदा शूद्रमास समासुताम् आधारसवेमास्थानं गङ्गानां भूरि दक्षिणां शाश्वतं गुरुकृतं देवां यत्र चे गोचर। निजग्राव सदा वीरं कलिं दिग्विजं जयं क्वचितं निर्पलिङ्गधरं शूद्रं ग्रतं गोमिथुनं पदा। शौनकोवाच कस्यं हेतो निग्रहयानि जग्रामं कलिदिग्विजय नृपं निर्वेदं चेतधृतं शूद्रं कोशौ गाम्य पदा अनानत तत्कादेश महाभागमेति कृष्णकथाश्रयम्। अथ अथवा सस्यं पदा भोजकमराकन्दर्लीला चतां किमद्वैतं समाद्रचं दापैरयुधं यत समाभ्यं क्षेत्रासूयां निर्पाणां मर्त्यानां मृच्छति सतामित पशितं भगवान् मृतुसामित्र क्रमणि न कञ्चित् मृतानां तावधानावस्थानं यान्तकः। यथार्थमि भगवानाहुतां परमरश्वी अहो निर्लोके प्रियतं हरिलीलामृतं भज। मन्दस्यं मन्द्रपक्यस्यं भयो मन्दायु स च भये निद्रयां हितते नक्तं दिवा च व्यर्थ कर्मभे। सुतोवाच यदा परिस्थकुराजाङ्गेन वस कलिं प्रदृष्टिं निज चक्रवर्तिते निश्चयतं वर्तमानं ततं सदा सनं संयुतं सौण्डीरादधे। शूलं कृतं स्वभावेतं सहितं रथमिर्गधोमाश्रितं पुरात् वृतो रथादिव वर्धितानां सोजेनां दिग्विधां जयानां निर्गत। भद्रासं केतुमातलं च भारतं चोत्तरानं कुरुन् किं किं पुरुषाधीनं वस्त्राणि विजितं जगृते बलिं। तत्रं तत्रो विषिणानां तत्र शोभपूर्वेषामात्मनां प्रगीयमासामानां च येषां कृष्णमात्मनं सूचकम्। आत्मनां च परितात्रं च व्यस्तानां क्रतेजसं स्नेहं च विष्णुना पार्थानां तेषां भक्ति न च केशव।
दिव्यं परमासन्तूनां पृथिवीसरसमलोचनं महाधनानि वासन्तं तदोहरण महामहनं शाश्वतानं प्रदुवेशानं सङ्ख्यायुगं वृद्धसनासुनागतासनं प्रणापणावातवनं प्रणामानं सिग्धेषु पाण्डवा जगत्पक्षी च विष्णु भक्ति करोति निरपति चराचराबिन्दे। तस्वैवं वर्तमानस्यं पूर्वेषां वेति मन्महं नाति दूरे किलाशयं सदा यदाचितं निबोधमे। धर्मपर्दैकनं चरं विच्छायुनं सुमार्चे गामं पृच्छादि स्वरातिस्थानं विश्वमामितं मातरं। धर्म उवाच कचिदों नामन्ते तन्मनेनं विचात निष्कुलाम सको मुखेनं अलक्ष्य भगवान् समावेतं दूरे बन्ध सोचति कञ्चनाभम्। पारेणं शौच शोचसि मैतकाशामात्मनं वा वृक्षलो भोक्षराणाम् आहो दुरासि रामासानां प्रजा उतष्टि मदविशद अक्षराणां सिद्रामूर्वशि बालानां दत्तं पुरुषोत्तै परिवर्तनं वाचं देवी ब्रह्मकुले कूर्मकण्डलं प्राणं राजकुले कुलाग्रपग्रहन् किं च छत्रबन्धु कलिनोपस्थानं राष्ट्रियमतैरवरोपितानि यस्तास्तु वासना वासनं स्नानं सौमिक लोकम यद्वाहं ते बुधिरावतानं कृतवारस्य तथा हरे धरे त्रे अन्तरेशं च स्मृतं विष्णुनां कर्मणि निर्वाणं विलति बिम्बितानि। इदं ममाचयानं तवामूलं वसुन्धरे येन विकर्षितासि कालेन वा ते बलेन बलियं सुराचितं किं हतवश्यं सौभगम। धरण्यवाच भगवान् हिं वेद तत्सर्थं यन्मां धर्मानुपृच्छसि चतुर्भे वर्तते येन पादै लोकसुखाभयं सत्यं शौचं तथा दाचि त्यागं सन्तोषमार्जवं समो दशमाथं साध्यं ते छोपरेतं श्रुतं ज्ञानं विरतिरैचन्यं शौर्यं तेजो बलं स्मृतं स्वतन्त्रं कौशलं कान्तित्रयमार्दममे च प्राज्ञं प्रशयशीलं सहोजो बलं भग गाम्भीरं तथा वीर्यं कृते मानवकृतं नमः कृते एते चान्ये च भगवन् निमित्तं यत्र महागुणां पार्थ्यं महावचं महातत्त्वविचादिनं नियन्ति शिष्मणं कैचित्। तेनाहं गुणपात्रेणं श्रीनिवासनं सम्प्रप्रदं शोचामि रहितं लोकं पास्मां कलिनिश्चितम् आत्ममानं सानुशोचितां भवन्तं चामरोत्तमं देवप्रीतिभृतानां साधूनां सर्ववादी शरणां श्रमान् ब्रह्मदयो भवितानां यत पांसो कया वाचं समाचरं भवत्प्रसन्नां संश्री स्ववादिबन्धनं विहाय यत सौभाग्ये भजेतानुक्तां तस्यानं समाजकुले साङ्कनं केतु केतैश्चं श्रीमद्भागवतं समलङ्कृताङ्गे त्रिनेत्रे रोचनमवलभ्यं ततो विभूति लोकासनमावृतवे सन्ति तदन्ते। यो वै ममाति भारासुधा वंशसुना ज्ञान चौरिणं सनातन परादात मन्त्र त्वां तु दुदासनमात्मानि पौषणं सम्पदायनं यच्युतं रक्ष्यमाण विनिव्रतङ्गमम् कावां स यतं विरहं पुरुषोत्तमपि मम च लोकचुरन्ति मिशानं ततभूषणं गोजल्पये सोदरयं समाना च धुनानि च नानि धुमानि नाम रोमाञ्चनो मम इदं घग्रघृटे विना कृतायां तयोरेवं कथयतो पृथिवी धर्मयोस्तदा परीक्षित नामं राजर्षि प्राप्त प्राची सरस्वतीम्। इति श्रीमद्भागवते महापुराणे प्रथमे स्कन्धे पृथिवी धर्म संवादो नाम षोडशोऽध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको पहिलो स्कन्धको 16औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त सुतजीले भन्दा, सुतजीले भन्नुभयो, हे शौनकाजी, पाण्डवहरू परमधाम गएपछि भगवानका परम भक्त महाराज परीक्षित विद्वान ब्राह्मणहरूको उपदेश अनुसार पृथ्वीको राज्य गर्न लाग्नुभयो। उनी जन्मदाखेरि ज्योतिषीहरूले उनको सम्बन्धमा जति कुरा भनेका थिए वास्तवमा ती सबै महान गुण यिनका लागि प्रकट हुन लाग्यो भयो र यिनले उत्तराकी छोरी इरावतीसँग बिहे गरेर यी रानीबाट यिनका जन्ममेय आदि गरेका चार छोरा पनि उत्पन्न भए। राजा परीक्षितले सारथ कृपाचार्यलाई गुरु बनाएर गङ्गाको किनारमा धेरै धेरै दक्षिणा दिनुपर्ने 3 अश्वमेघ यज्ञ गरे। यी यज्ञले देवताहरू प्रत्यक्ष रूपले प्रकट भएर आफ्नो आफ्नो भाग लिन आएका थिए। एक एक पटक दिग्विजय गर्न निस्केको बेलामा यिनले बाटोमा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरी एउटी गाई एवं गोरु जोडीमाथि पदाघात गर्न लागेको देख्नुभयो। त्यो देख्दा वीर परीक्षितले बलपूर्वक कलिलाई पक्रिएर दण्ड दिए। शौनकाजीले सोध्नुभयो, महाराज परीक्षितले दिग्विजयको समयमा कलियुगलाई दण्ड मात्र दिएर किन छोडेनन्? छाडेको त किन नमारेको त? गाईलाई लात हान्ने राजाको भेष धारण गरेको यो शूद्र को थियो? हे महाराज हे महाभाग्यमानी सुतजी, यस प्रसङ्गको भगवान श्रीकृष्णको कुनै कथा अथवा उहाँको चरण कमलको मकरन्द पान गर्ने रसिक भक्तहरूले चरित्रसँग सम्बन्ध छ भने हामीलाई त्यो चरित्र सुनाउनु हो। अरू व्यर्थका कुरा सुन्दा केही फाइदा छैन प्रभु। यस्ता कुरा त आयुलाई पनि खेर फाल्नुहुन्न यस्तो कुरा सुनेर। त्यस कारणले नचाहिँदा कुराहरू सुन्नु भएन। चाहिँदा कुराहरू सुन्नको लागि भगवानमा लीन हुनको लागि कुनै समयको मूल्य हुँदैन। हे सुतजी, मोक्षको चाहना गर्ने तर अल्पायु हुनाले मृत्युले ग्रस्त रहने मानिसहरूको कल्याणका लागि भगवान यमको आह्वान गरेर उनलाई यहाँ शान्ति कर्मका नियुक्तिमा नियुक्ति गरिएको छ। जबसम्म यमराज यहाँ यस काममा नियुक्त छन् तबसम्म कसैको मृत्यु हुने छैन। मृत्युले ग्रस्त रहने मनुष्य लोकका जीवले समेत भगवानका कथा अमृतको पान गर्न सकुन् भन्ने अभिप्रायले महर्षिहरूले भगवान यसलाई यहाँ बोलाउनु भएका छन्। भगवानको गुणानुवाद श्रवण कीर्तन नगर्ने भाग्य मन्द मती तथा मन्द भएका मानिसहरूको आयु रात्रिमा निद्रा र दिनमा व्यर्थको काम गर्नाले बित्दछ, कुनै पनि उपलब्धि हुँदैन। हे सुतजी, त्यसपछि सुतजीले भन्नुहुन्छ, राजा परीक्षितले कुरुजाङ्गसँग हस्तिनापुरमा रहेर राज्य सञ्चालन गरिरहेका बेला आफ्ना सेनाहरूद्वारा सुरक्षित देशमा कलियुगको प्रवेश भएको कुरा सुन्नुभयो। यो खबर सुन्दा उनलाई बडो दुःख त अवश्य भयो, तर युद्ध गर्ने मौका आइलागेकोले त्यति दुःख भएन उनलाई। यो समाचार पाउन साथ ती रामसुर महापराक्रमी परीक्षितले कलिलाई दमन गर्ने धनुष लिनुभयो। श्याम वर्णका घोडा जोतिएको सिंहको चिन्हले सुशोभित ध्वजा फरफराइराखेको राम्रोसँग सजिएको रथमा सवार भई रथ, घोडा, हात्ती, पैदल यी चार अङ्गले युक्त भएको चतुरङ्गी सेना साथमा लिएर दिग्विजय गर्न सहरबाट बाहिर निस्किनुभयो। यिनले भद्राक्ष, केतुमाल, भारत, उत्तर कुरु एवं किमपुरुष आदि गरिएका खण्डलाई जितेर त्यहाँका राजाहरूबाट कर लिनुभयो। पूर्वोक्त खण्डमा उनले त्यहाँका बासिन्दाहरूको मुखबाट आफ्ना पुर्खा महात्मा अर्जुन आदि गरिएका पाण्डवहरूको सुयश सुन्न पाए। यस योगानमा पद पदमा श्रीकृष्ण भगवानको महिमा प्रकट हुन्थ्यो। भगवानले अश्वत्थामाको ब्रह्म अस्त्रबाट कसरी आफ्नो रक्षा गर्नुभएको थियो यावत र पाण्डवहरूमा परस्पर कस्तो प्रेम थियो र यिनीहरूको श्रीकृष्णमा कस्तो भक्ति थियो इत्यादि प्रसङ्ग उनले सुन्न पाए। जसले चरित्र गराएर सुनाउँथे तिनीहरू प्रेमपूर्ण दृष्टि हेरेर उदार मन भएका राजा परीक्षित अत्यन्त दङ्ग परी धेरै धेरै मोल पर्ने वस्त्र एवं मणिहरू उनलाई बक्सिदिन्थे। भगवान श्रीकृष्ण आफ्ना परम प्रिय पाण्डवहरूको कहिले सारथी सभासद बन्नुभयो। उनीहरूको मन अनुसार काम गरेर सेवा समेत गर्नुभयो। मित्र त हुँदै हुनुहुन्थ्यो, एवं कहिले त दूतसम्म पनि हुनुभयो। रात्रिको समयमा शस्त्र ग्रहण गरेर वीरासनमा बसेर छाउनीमा पहरा दिनुहुन्थ्यो। कहिले उनीहरूको पछि लागेर तुति एवं प्रणाम गर्नुहुन्थ्यो। यति मात्र होइन कि पाण्डवहरूको चरणमा सबै राजाहरूलाई निहुर्याइदिनुहुन्थ्यो। यस किसिमका कुरा सुन्दा परीक्षितको श्रीकृष्णको चरण कमलको भक्ति झन् झन् बढेर आउँथ्यो। यस प्रकारसँग दिनदिनै आफ्ना पुर्खाहरूको वृत्तिको अनुसरण गर्दै गर्दै दिग्विजय गर्न लागेको बेलामा आफ्नो छाउनीदेखि अलि पर एउटा अचम्म लाग्दो घटना भयो। त्यो म तिमीलाई सुनाउँदछु, सुन। धर्म गोरुको रूप धारण गरेर एउटा खुट्टाले उभिराखेका थिए। धर्म चाहिँ गोरुको रूप धारण गरेर एउटा खुट्टाले मात्रै उभिराखेका थिए, घुमिराखेका यसरी एउटा खुट्टाले घुमिराखेका थिए। घुम्दा घुम्दै उनले बाटोमा गाईको रूपमा पृथ्वीलाई भेटाए। छोराको मृत्युले दुखित भएकी आमा झैँ उनी पनि आँखाबाट आँसु झारिरहेकी थिइन्। धर्मले सोधे, ए कल्याणी, तिमीलाई कुशल त छ? तिम्रो मुख अलि नियाउरो भइराखेको छ नि, यसैले तिम्रो शोभा नष्ट भएको देखिन्छ। हे माताजी, आफ्नो कुनै सम्बन्धी टाढाको देशमा गएकोले यसरी चिन्ता गरेकी हौ कि कसो भनेर धर्मले सोध्नुभयो। गाईको रूपमा पृथ्वी धर्मको रूपमा एउटा यसरी आएको देखेर मेरा तीन खुट्टा नष्ट भए एउटै मात्र बाँकी रहेकोमा तिमीलाई शोक भएको हो कि अथवा शूद्रले आफूमाथि राज्य गर्न लागेको देख्दा दुखित भएकी हौ कि? यज्ञमा आहुति नपाउने देवताहरूका लागि वा इन्द्रले वर्षा नगर्दा दुर्भिक्ष पीडितका भएका प्रजाका लागि तिम्रो योग सुन हुन सक्छ कि? अथवा के पृथ्वी, हे पृथ्वी, राक्षसहरू समान उपद्रव मचाउने पुरुषहरूले स्त्रीहरू र बालकलाई समेत अत्यन्त कष्ट दिन लागेका छन् कि यिनीहरूको पटक्कै रक्षा गर्दैनन्? यस्ता स्त्री एवं बालकको तिमीले शोक गरेकी हौ कि? विद्या कुकर्मी ब्राह्मणहरूको हातमा बाहुनहरूले ब्रह्मद्रोही राजाहरूको सेवा गर्न लागेको देख्दा तिमीलाई दुःख भएको हो कि? अचेलका नाम मात्रका राजाहरू कलियुगको पुरै प्रभाव पारिसकेको छ। यिनीहरूले ठुला ठुला देशलाई उजाड पारिदिएका छन्। यिनै राजा अथवा देशको निम्ति दुखित भएकी हौ कि? अचेलका सबै मानिस खानपान, वस्त्र, स्नान एवं त्रि सहवास राष्ट्रिय नियमको पालन नगरिकन जहिले पाए त्यहिले मनपर्दो गरिरहेका छन्। के यसकै निम्ति पो तिमीलाई विडम्बना भएको हो कि? अथवा हे पृथ्वी माता, जसले तिम्रो भार हलुको गर्नको निम्ति अवतार लिनुभएको थियो उनै श्रीकृष्ण अन्तर्ध्यान हुनुभएकोले उहाँदेखि रहित भएर मोक्षको समेत अवलम्बन भएका उहाँका अद्भुत चरित्रको स्मरण गरेर तिमीले यसरी दुःख मानेको हुन सक्छ। तब धन रत्नको खानी भएकी देवी, आफ्नो क्लेशको कारण जसले गर्दा तिमी यस्ती दुब्ली भएकी छौ, मलाई भन, के भयो तिमीलाई? अथवा ठुल्ठुला बलवानहरूलाई समेत परास्त गर्ने परम बलियो कालले तिम्रो देवपूजित सौभाग्य नष्ट गरिदिएको हो कि भनेर धर्मले सोद्धा गाई धर्म भनेर आइन् र अनि पृथ्वीले भनिन्, हे धर्म, मसँग तिमी जो सोधिराखेका छौ त्यसको सब कारण स्वयं आफै जान्दछौ, मैले भनिराख्नु पर्दैन। जुन भगवानका सहाराले तिमी सारा संसारलाई सुख दिने चार चरणले युक्त भएको थियौ तथा जसमा सत्य, पवित्रता तथा क्षमा, त्याग, सन्तोष, आर्जन, शयन, दम, समस्त यी आदि धैर्य गर्ने यस्ता सौभाग्य तिमीलाई भएको थियो। 39 अप्राकृतिक गुण तथा यी बाहेक ठुला ठुला महापुरुषहरूद्वारा इच्छा गरिने अरू पनि शरणागत वत्सलता आदि गरिएका अनेक महागुण उहाँको सेवा गर्न वर्तमान रहन्छन्, एक छिनका लागि पनि अलग हुँदैनन्। उनै सम्पूर्ण गुणका आश्रय सौन्दर्यधाम श्रीकृष्ण भगवानदेखि रहित भएर यो संसार अहिले पापमय कलियुगको कुदृष्टिको शिकार बन्न गएकोले मलाई ठुलो शोक भएको छ भनेर सोध्नुभयो। आफ्नो निम्ति देवताहरू मध्येका श्रेष्ठ तिम्रो निम्ति देवता, पितृ, ऋषि, साधु तथा समस्त एवं आश्रमका मानिसहरूले का निम्ति म शोकग्रस्त भएकी छु। ब्रह्मादि देवताहरूले जुन लक्ष्मीको कृपा कटाक्ष प्राप्त गर्न भगवानको शरणागत भएर अनेक दिनसम्म तपस्या गरेका थिए, त्यस्ती लक्ष्मी त आफ्नो निवासस्थानमा कमल वनको परित्याग गरेर अत्यन्त प्रेमसँग जसको चरण कमलको शुभ छाया छत्र छायाको सेवन गर्दछिन्, उनै भगवानको कमल, वज्र, अङ्कुश एवं ध्वजा आदि चिन्हले युक्त भएको श्री चरणले विभूति हुनाले मलाई महान वैभव प्राप्त भएको थियो। म तीन लोकभन्दा बढी शोभायमान भएकी थिएँ, तर विडम्बना आज भगवानले म अभागिनीलाई छाडिदिनु भयो। मलाई आफ्नो सौभाग्यमा गर्व भएकोले उहाँले यो दण्ड दिएको जस्तो लाग्दछ प्रभु। हे धर्म, उनै स्वेच्छा विचारी प्रभुले असुर वंशी राजाको 100 करोडौँ अक्षौहिणी सेनाको रूपमा रहेको मेरो अतिशय महँगो भारलाई गह्रौँ भारलाई यदुकुलमा सुन्दर शरीर धारण गरेर नष्ट गरिदिनु भयो। आफ्ना तीन चरण कम भएकोले तिमी मनमा कुडिएका थियौ। उहाँले आफ्नो पुरुषार्थले तिमीलाई फेरि सबै अङ्गले पूर्ण एवं स्वस्थ बनाइदिनु भएको थियो। यस्ता पुरुषोत्तम कृष्ण भगवानको वियोग कसले सहन सक्ला प्रभु? उहाँ आफ्नो प्रेम पूर्ण हेराई मनलाई आकर्षित गर्ने मुस्कान एवं मिठा मिठा कुराले सत्यभामा आदि मानिनी स्त्रीहरूको मान हरेर उनलाई विस्मित एवं मुग्ध पारिदिनुहुन्थ्यो। उहाँको चरण कमलको स्पर्शले गर्दा म सदा आनन्दले रोमाञ्चित भइरहन्थेँ। धर्म एवं पृथ्वीको यस प्रकारसँग आपसमा कुराकानी भइराखेको समयमा राजर्षि परीक्षित पूर्व वाहिनी सरस्वतीको तीरमा आइपुग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। ल, आजलाई यहीँ 15औं अध्याय, पहिलो स्कन्धको 15औं अध्याय यहीँ समाप्त गर्दै भोलि फेरि भेट हुने बाचाका साथै आजलाई बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, राधे राधे श्याम।